अहिले हामीले जुन टिएमएस अकाउन्ट युज गरिरहेका छौँ सेयर किनबेच गर्नको लागि, त्यो टिएमएसलाई नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से आफैले डेभलप गरेको ट्रेडिङ प्लेटफर्म रहेको छ। तर यो टिएमएसमा कतिपय मोडर्न फिचरहरू छैन र नेप्सेले पनि आफ्नो यो टिएमएसमा नयाँ मोडर्न फिचरहरू एड गरिरहेको छैन, जसका कारण अहिले धेरै ब्रोकरहरूले आफ्नै टिएमएस लन्च गरिरहेका छन्। हाल ब्रोकर नम्बर 36 ले आफ्नै टिएमएस लन्च गरिसकेका छन्, जसमा थुप्रै मोडर्न फिचरहरू रहेका छन्। सो आजको यस भिडियोमा हामीले यो नयाँ टिएमएस अकाउन्टमा फर्स्ट टाइम कसरी लगइन गर्न सक्छौँ भन्ने बारेमा सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि आफ्नो ब्रोकर अकाउन्ट खोलेपछि हाम्रो इमेल आइडीमा हाम्रो युजर नेम र पासवर्ड सेन्ड गरिदिन्छ यो नयाँ टिएमएस अकाउन्टको लागि। सो तपाईँले आफ्नो इमेल आइडी चेक गर्नुहोला। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो इमेल आइडीमा आइसकेको छ। यो DG Hubs advance TMS user name and password भनेर तपाईँले यो इमेललाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले यो इमेलको तल पिडिएफमा तपाईँको युजर नेम र पासवर्ड सेन्ड गरेको हुन्छ। त्यसै गरी यो नयाँ टिएमएसलाई कसरी युज गर्न सकिन्छ त्यसको म्यानुअल पनि सेन्ड गरेको हुन्छ, भिडियो पनि सेन्ड गरिदिएको हुन्छ यो इमेलमा अट्याच गरेर। अहिले हामीले यो नयाँ टिएमएसको युजर नेम र पासवर्ड हेर्नको लागि तपाईँले यो फर्स्टमा रहेको यो एट्रेड लगइन भनेर जुन एउटा पिडिएफ रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला। यो पिडिएफ चाहिँ पासवर्ड प्रोटेक्टेड रहेको छ। तपाईँले अब यहाँ पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। अब यसको पासवर्ड चाहिँ तपाईँको डिम्याट अकाउन्टको लास्टको 7 अङ्क हुन्छ। मैले यहाँ इन्टर गरेँ। यति गरिसकेपछि तपाईँले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको युजर नेम र पासवर्ड यहाँ हुन्छ। अब यसलाई तपाईँले युज गरेर तपाईँले नयाँ टिएमएस अकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। र हामीले फर्स्ट टाइम यो नयाँ टिएमएसमा लगइन गर्दाखेरि यो ब्रोकरले जुन हामीलाई लगइन पासवर्ड पठाएको हुन्छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो नयाँ टिएमएसमा हामीले वेबसाइटको थ्रु, डेस्कटपको थ्रु या मोबाइल एपको थ्रु लगइन गर्न सक्छौँ। हाल मैले यो वेबसाइटको थ्रु चाहिँ लगइन गर्न जाँदैछु। वेबसाइटको थ्रु लगइन गर्नको लागि यहाँ तल लिङ्क पनि पठाइदिएको हुन्छ, तपाईँले डाइरेक्ट यहाँ क्लिक गर्न सक्नुहुन्छ नयाँ टिएमएसको लगइन पेजमा जानको लागि। या तपाईँ ब्रोकरको वेबसाइटमा यो नयाँ टिएमएसको लगइन लिङ्क हुन्छ, त्यहाँ तपाईँले क्लिक गरेर पनि जान सक्नुहुन्छ। यो नयाँ ट्रेडिङ प्लेटफर्मको नाम रहेको छ एट्रेड। यो एट्रेडको लगइन पेजमा यहाँ आइसकेपछि अब तपाईँले आफ्नो युजर नेम र पासवर्ड लेखेर यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब तपाईँले यहाँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले यहाँ कुनै एउटा सेक्युरिटी क्वेसन चुज गर्यो, त्यसको एन्सर तपाईँले सेट गर्नुपर्ने हुन्छ। पछि तपाईँ आफ्नो यहाँ सेट गरेको लगइन पासवर्ड तपाईँले बिर्सनु भयो भने त्यसलाई रिसेट गर्नको लागि यहाँ तपाईँले जुन सेक्युरिटी क्वेसन तपाईँले यहाँ सेट गर्नुभएको हुन्छ त्यो तपाईँले इन्टर गरेर पासवर्डलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ बिर्सेको पासवर्डलाई। अब तपाईँले यहाँ यो इन्टर करेन्ट पासवर्डमा तपाईँको ब्रोकरले जुन तपाईँलाई पासवर्ड सेन्ड गरेको छ, यहाँ यो जुन पासवर्ड रहेको छ त्यो पासवर्ड चाहिँ तपाईँले यहाँ इन्टर गर्नुहोला। अब यहाँ तपाईँले यो इन्टर न्यू पासवर्डमा तपाईँले आफ्नो पासवर्ड यहाँ लेख्नुहोला, सेट गर्नुहोला। तपाईँलाई सजिलो हुने र याद हुने पासवर्ड तपाईँले यहाँ सेट गर्नुहोला। र यो नयाँ पासवर्ड सेट गर्दाखेरि तपाईँले यो स्पेसल क्यारेक्टरहरू जस्तै ह्यासट्याग, पर्सेन्टेज एन्ड प्लसको आइकन, स्पेसल क्यारेक्टर तपाईँले युज गर्न मिल्दैन, are not allowed यहाँ भनेको छ यस्ता स्पेसल क्यारेक्टरहरू। सो यो बाहेक अरू स्पेसल क्यारेक्टरहरू तपाईँले आफ्नो पासवर्डमा राख्न सक्नुहुन्छ आफ्नो पासवर्डलाई स्ट्रङ बनाउनको लागि। सो मैले यहाँ आफ्नो नयाँ पासवर्ड सेट गर्छु। अब यहाँ जुन तपाईँले पासवर्ड सेट गर्नुभयो त्यही पासवर्ड कन्फर्म गर्नको लागि यो कन्फर्म पासवर्डमा फेरि टाइप गर्नुहोला। आफ्नो नयाँ पासवर्ड यहाँ सेट गरिसकेपछि अब तपाईँले यहाँ तल यो सेक्युरिटी क्वेसन तपाईँले अब यहाँ चुज गर्नुहोला, कुनै एउटा सेक्युरिटी क्वेसन, अनि त्यसको एन्सर चाहिँ तपाईँले यहाँ तल सेट गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो I have read and एग्रीमा तपाईँले यहाँ टिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो नयाँ टिएमएसको ड्यासबोर्डमा आउनुहुन्छ। अब यो नयाँ टिएमएसको ड्यासबोर्डबाट तपाईँले सेयरको कारोबार गर्न सक्नुहुन्छ। यो नयाँ टिएमएसलाई हामीले कसरी युज गर्न सक्छौँ, नयाँ मोडर्न फिचरहरू के के रहेका छन् त्यसबारेमा म तपाईँलाई भिडियो बनाएर जानकारी गराउने नै छु नेक्स्ट भिडियोहरूमा। यदि तपाईँ मोबाइल एप्लिकेसनबाट लगइन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइल फोनमा एप स्टोर या प्ले स्टोरलाई ओपन गर्नुहोला अनि सर्चमा गएर एट्रेड डिजी ट्रेड नेपाल भनेर तपाईँले सर्च गर्नुहोला। त्यसपछि तपाईँले यो एट्रेड डिजी ट्रेड नेपाल भन्ने एपलाई तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईँलाई यहाँ आफ्नो ब्रोकर चुज गर्नुहोला। ब्रोकर चुज गरिसकेपछि तपाईँ यो नयाँ टिएमएसको लगइन पेजमा आउनुहुन्छ। अब यहाँ तपाईँले आफ्नो युजर नेम र पासवर्ड लेखेर लगइन गर्न सक्नुहुन्छ यो एपमा।